सम्पूर्णलाई नमस्कार, स्वागत छ। म आज पनि फेरि यस लाइभ भिडियोमा आइसकेको छु, किनभने विशेष गरी वृद्ध वृद्धा र सिन्धुकोटमा जन्मनुभएका सिन्धुकोटको सन्तति धरोहरहरूको एउटा सानो क्लिप्स राख्ने क्रममा म आज पनि फेरि यहाँ उपस्थित भइसकेको छु। यहाँलाई मेरो विशेष सादर सेवा ढोग स्वागत छ बुवा, नमस्कार। हजुरको नाम एकचोटि भनिदिनुहोस् त।
तीर्थ प्रसाद
तीर्थप्रसाद भट्टराई।
भट्टराई।
हजुर सिन्धुकोटमा जन्मनु भएको।
सिद्धकोट।
हजुर बिजुली पण्डितको सन्तति कुन चाहिँ?
नाति।
बिजुली पण्डितको नाति, बिजुली पण्डितको नाति तीर्थप्रसाद भट्टराई।
भट्टराई।
हजुरले सिन्धुकोट छोड्नु भएको कति वर्ष भयो?
49 साल,
कति
49 साल।
49 सालमा छोड्नु भएको है। 49 सालमा सिन्धुकोट छोडेर त्यहाँको त्यो सिन्धुपाल्चोककै जिल्लामै चाहिँ हजुरको एउटा बिजुली पण्डित भनेर चिनिने एउटा बिजुली पण्डितको घरनेरी हो तपाईँहरूको घर भनेर जिल्लाकै अन्य जिल्लाबाट पनि सोध्नुहुन्थ्यो। त्यसकारण बिजुली पण्डित भनेर चिनाउनु हुने यहाँको सन्ततिलाई पनि वैकुण्ठमा हुनुहुने सम्पूर्ण पितृहरूलाई हामी श्रद्धासुमन गर्दै यहाँ तीर्थप्रसाद भट्टराई आज मैले एकदमै मेरो आदरणीय व्यक्तित्व उहाँलाई आज मैले भेट्ने अवसर पाएँ। उहाँको सन्तति पनि हुनुहुन्छ यहाँ, मेरो आदरणीय व्यक्तित्व उहाँका छोराहरू हुनुहुन्छ यी।
जे माइलो
त्यसै गरी उहाँको जेठो छोरा माइलो छोरा यहाँ हुनुहुन्छ। उहाँहरू 49 सालबाट सिन्धुकोट छोडेर यहाँ बेलैमा काठमाडौँ चाबैल मैजीबाल गङ्गा इटी आएर बस्नुभयो।
गङ्गा आइटी
त्यहाँ बसेको बेलामा पनि नामै कमाउनु भयो र यहाँ आउँदा पनि नामै कमाउनु भएको छ, इज्जतै कमाउनु भएको छ, सम्मानित बन्नुभएको छ। त्यसकारण हाम्रो तर्फबाट यहाँहरूको सम्पूर्ण परिवारलाई सधैँ सादर सेवा ढोग छ, सम्मान छ। हामीले विशेष के अनुरोध गर्छौँ भने यहाँहरू जस्तो धरोहर व्यक्तिले सिन्धुकोटमा पनि अब केही गर्नुपर्छ, बस्तीलाई अलिकति विस्तार गर्ने र त्यहाँको अर्ग्यानिक कोदो मकै ढिँडो खाएर रोग अलिक कम लागोस्। अब त्यता बसोबास गर्नलाई सन्ततिहरूलाई हामी विशेष अनुरोध गर्छौँ। र अरू इतिहासका पुराना कुराहरू हजुरले अलिकति भनिदिनु पर्यो बुवा।
पहिलेका कुराहरू भन्दैछ नि त्यहाँ।
के भयो
जस्तो अब
कस्तो थियो त्यहाँ हजुरको सिन्धुकोटमा पहिला चाहिँ कस्तो थियो त्यतिखेर हजुरको व्यवहारहरू कति कतिमा चाहिँ गाई भैँसी खरिद हुन्थ्यो, हजुरको खेतबारी कति थियो, कहाँ थियो, कस्तो थियो
आफू बसाइ कस्तो थियो त्यहाँ।
कति कति
भन्न छैन है। अब अलि वृद्ध हुनुहुन्छ उहाँ, अलिकति अब सोच्ने शक्ति पनि अलि कम भएको छ, त्यो कारणले 91 वर्षको हुनुभयो तीर्थप्रसाद भट्टराई बुवा।
91
त्यसकारण उहाँलाई हामीले चाहिँ सबै कुरा उहाँलाई सक्नुहुन्न भन्नुभयो भन्नलाई। त्यसकारण हामी बिजुली पण्डितको नाति उहाँ चाहिँ तीर्थप्रसाद भट्टराई हुनुहुन्छ र उहाँ मेरो आदरणीय गुरु तीर्थप्रसाद भट्टराईको साइला छोरा, माइला छोरा।
उहाँ नाति, हामी पनाति। माइलो छोरा
हजुरको नाम
मेरो माधव प्रसाद भट्टराई।
कति वर्ष हुनुभयो हजुर?
म 17 सालको हो, अब कति भयो, 64।
हजुर 17 सालको है। हजुरको छोरा छोरी कतिजना हुनुहुन्छ?
मेरो 3टी छोरी एउटा छोरो,
अनि विदेशमा हुनुहुन्छ कि
सबै स्वदेशमै हो।
स्वदेशमै हो? हस्, धन्यवाद। स्वदेशमै भएको कारणले विशेष मेरो चाहिँ धन्यवाद छ। अनि उहाँ चाहिँ सीताराम भट्टराई उहाँकै पनादी हजुर।
म सीताराम भट्टराई, म बिजुली पण्डितको पनाति है, यमराज भट्टराईको नाति होइन।
अनि हजुरहरूलाई हजुर, अनि हजुरलाई बुवा त बेलैमा 49 सालमै काठमाडौँ आएर बस्नुभयो।
हजुर
हजुरहरूलाई अब चाहिँ सिन्धुकोट जाउँ, अब त्यहाँ बसौँ
होइन, बेला बेला हामी गइरहेका छौँ।
जानुहुन्छ?
पोहोर तपाईँको आयोजनामा चाहिँ कोटदेवी मातामा देवी भागवत लाउनुभयो, हामी बसै लिएर गएर आफ्नो सकिया यथाशक्ति गरेर आयौँ होइन।
हजुर।
हामीलाई माया छ आफ्नो होइन गाउँको।
आफू जन्मिया थलोको।
सिन्धुकोटलाई के भन्नुहुन्छ अबको दिनमा कस्तो भइदियोस् अथवा त्यहाँको बस्ती, त्यहाँको नागरिक, त्यहाँको विकास कस्तो भइदियोस् जस्तो लाग्छ हजुरलाई?
अब जे होस् त्यहाँ चाहिँ राम्रो भइदिएकै हुनु सुन्न पाइयोस्। अहिले जे होस् तपाईँले त्यहाँ धेरै प्रचार प्रसार गरेर धवलेश्वर महादेवको, सिद्धेश्वर महादेव भनौँ है, कुलदेवी माताको गरेर हामीलाई खुब गौरव लागेको छ।
हजुर हजुर हजुर
केदारजी तपाईँले जे होस् हाम्रो आफू जन्मिया थलो सिन्धुकोटको इज्जत राखेर काम गर्नुभएको छ है।
हजुर।
अब हामीले पनि त्यहाँ केही गर्नुपर्छ भने हामीलाई यसो भन्नु होला, हामी आफ्नो सहयोग तपाईँ मार्फत गर्छौँ।
हस्, धन्यवाद सबैलाई धन्यवाद। मेरो पूजनीय आदरणीय व्यक्तित्वलाई पनि नमस्कार, सेवा ढोक गर्न चाहन्छु। र मैले कुनै स्टन्ट गरिनँ, मेरो दीपक आलेमगर युट्युब च्यानलमा गएर, दीपक आलेमगर युट्युब च्यानलमा गएर हजुरहरूले यो भिडियो हेर्न सक्नुहुन्छ।
ए दीपक हो तपाईँ?
र फेसबुक लाइभ मेरो कहिले पनि लक हुँदैन, मेरो फेसबुक लाइभमा पनि यहाँहरूको यो सानो क्लिप्स रहनेछ र यहाँहरूलाई पछिको लागि पुस्ताको लागि हेर्नको लागि विशेष अनुरोध गर्दै Deepak Aale Magar YouTube channel subscribe गरिदिनलाई म विशेष अनुरोध गर्दै मेरो यो बिजुली पण्डितको सन्ततिलाई साष्टाङ्ग दण्डवत गर्दै म अहिले बिदा भएँ।
दीपकजीलाई धन्यवाद
हस्, जय श्री राधे राधे।
धन्यवाद। मैले बुवाको नाउँ चाहिँ लेखिदिएँ।